र विगत केही हप्तादेखि बुध तपाईको लागि अब विशेष गरेर आफ्नो दुर्लभता राशि वक्री अवस्थामा मीन राशिमा नीच राशिमा रहेका थिए। राहुसँग ग्रहण योग पनि भएको थियो र यस्तो अवस्थामा बुधलाई बुद्धिका कारक, बिजनेसका कारक, प्रेमका कारक, विशेष गरेर डिजिटल मार्केटहरू, सेयर मार्केटहरूसँग सम्बन्धित यसले जुन मानिसहरूका लागि बुध ग्रह तपाईको अब उच्च छन् नीच छन् त्यसले प्रभाव पार्छ। मानिसहरूलाई बुधमा कष्ट पक्कै पनि पर्ने गर्दछ र अब तपाईको लागि यसले दुर्लभता अवस्था बाहिर निस्कने बुधको धेरै शुभ परिणामहरू पनि आउन सक्छन्। केही राशिलाई शुभ छ, केही राशिलाई हानिकारक छ। म मेष राशिमा बुधको प्रवेश गर्दै गर्दा मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफलहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। नयाँ सालको तपाईहरूलाई शुभकामना छ। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूका लागि यो सन्दर्भमा बुध तपाईँको पहिलो घरमा प्रवेश गर्दैछन्, तर बुधले तपाईँको लग्न राशिसँग सम्बन्धित शत्रुता भएको कारणले तेस्रो घर र छैटौँ घरको स्वामी भएका कारणले गर्दा तपाईँको लाभदायक ग्रह भने होइनन्। यदि तपाईँ कुनै मिडियामा, मार्केटिङमा क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईँले कार्यशैलीमा केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ मेष राशिलाई। र एक त अढैयाको दशा, साढे सातीको दशा छ। धेरै मानिसहरूलाई उही प्रकारको गलतफहमी, शङ्का, कपाल झर्ने, निद्रा नलाग्ने, निद्रामा बरबराउने, हिँड्ने, उठ्ने, फसेको हुन सक्ने सम्भावना, अधिकारीहरूबाट गलत व्याख्याहरू गरिने, राम्रो गर्दा गर्दै पनि नराम्रो प्रभावहरू हुन सक्ने र मेष राशिका व्यक्तिहरूलाई तपाईँको पहिलो घरमा बुध प्रवेश गर्दा गोचर सँगसँगै तपाईँको केही विगतका कुराहरू केही राहतको अनुभूति हुन सक्ने सम्भावना छ। तपाईँको आत्मविश्वास, अभिज्ञता, प्रदर्शन, कलासँग सम्बन्धित, कामसँग सम्बन्धित र व्यक्तिहरूको जीवनमा यो गोचरले तपाईँको लागि व्यावसायिकमा केही लाभ लिन सक्ने, तपाईँले आफ्ना निजी नजिकका साथीहरू, छिमेकीसँगको सम्बन्धमा साथीभाइसँगको केही समर्थन पाउने योगहरू चाहिँ देखिन्छ। लग्नमा र छैटौँ स्थानको मालिक पनि भए बुधले स्वास्थ्यमा समस्या, ऋण, शत्रु, प्रतिस्पर्धासँग वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू ल्याउन सक्छन् मेष राशिलाई। तपाईँको प्रतिभा र रुचिहरू तपाईँलाई चर्चामा पुर्याउने काम गर्नेछ। मेष राशिमा बुधको यो गोचरले तपाईँलाई व्यावसायिक जीवनको लागि पनि अत्याधिक लाभदायक बनाउन सक्छ र बहुराष्ट्रिय कम्पनी र अन्तर्राष्ट्रिय कम्पनीहरू, निगमहरूसँग, मिडिया, ब्याङ्कसँग डेटा वैज्ञानिक रूपमा तपाईँलाई काम गर्ने सेवा उद्योगका लागि विस्तार रूपमा अवसर प्रदान गर्न सक्छ। यस अवधिमा तपाईँलाई देखिन्छ। साथमा तपाईँको व्यापार, व्यवसाय, निजी जीवन, तपाईँको सम्बन्धलाई केही बलियो बनाउने कार्यहरू गर्न सक्छ। साथमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यहाँहरूले दैनिक रूपमा बुध ग्रह एवं बुध ग्रहको मन्त्र जप गर्नुपर्छ। ओम बुम बुधाई नमः मन्त्रको जप गर्नुभयो भने राम्रो प्रतिफल परिणामहरू हजुरहरूका लागि आउन सक्छ। अर्को राशि मैले लिइसकेको छु, वृष राशि रहेको छ। यदि तपाईँ वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने यहाँहरूको लागि वैशाख 24 गतेबाट मेष राशिमा बुधको प्रवेश भएर 12औं स्थानमा तपाईँको बुधको प्रवेश हुनेछ। यो बुधले चाहिँ तपाईँको लागि दोस्रो र पाँचौं घरको स्वामी भएर तपाईँको 12औं घरमा प्रवेश गर्दै गर्दा मेष राशिमा बुधको गोचरले गर्दा तपाईँको खर्च अलिकति बढी बढ्न सक्छ। खर्च बढी हुने, धनको समस्या हुने, आर्थिक समस्याहरू हुने र यो कार्यरेखा आय निमित्त कार्यहरू, कर्मको प्राकृतिक विदेशी भूमि, तपाईँको लागि विदेशी संस्था, व्यवसाय, विदेश यात्रा जस्ता 12औं घरका विशेषताहरूसँग जोडिएको देखिन्छ भने व्यक्तिहरूले अझै पनि तपाईँलाई लाभ प्राप्त गर्न देखिन्छ है। विदेश गएर विदेशमा बसेर धन सम्पत्ति आर्जन गर्नेहरूका लागि शुभ योगको योग बनेको छ। तर जबसम्म बुध तपाईँको लागि ग्रह दोस्रो घरबाट बाहिर निस्कँदैनन् तबसम्म तपाईँको खर्च, धनहानि, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, काम बिग्रने, बचतमा समस्याहरू उच्च सम्भावना रहेका छन्। शेयर बजारमा दैनिक व्यापार व्यवसायमा धेरै लगानी नगर्नुहोला। व्यक्तिगत जीवन पनि समाधान रहनुपर्छ। तपाईँको पहिलो घरको स्वामी तपाईँको 12औं घरमा गोचर हुने भएका कारणले यस समयमा आराम, यस र सबैलाई सल्लाह सुझाव दिनुपर्छ भनेर बताइएको छ। यस समयमा तपाईँको जीवनसाथीप्रति चिन्ता, स्नायु प्रणाली समस्याहरू, तपाईँको औषधि, अन्य शिक्षिका हेरचाहको लागि पैसा तिर्नुपर्ने हुन सक्छ। व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय निगमहरू, अस्पताल या आय निर्माण कार्यहरू, कम्पनीहरू, मूल निवासीहरूका लागि यस अवधिमा फस्टाउने योगहरू भने अलि बढी देखिएको छ। यो बेलामा वृष राशिका व्यक्तिहरूले दैनिक रूपमा भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ र दुबो चढाउनुहोला। अब मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि लग्नेशको स्वामी भएर तपाईँको आय भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेला जति पनि श्रद्धालु भक्तजन मिथुन राशिको हुनुहुन्छ, चौथो स्थानको र लग्नेशको मालिक भएर, सुखेशको र लग्नेशको मालिक भएर तपाईँको 11औं घरमा गोचर गर्दै गर्दा बुधले तपाईँलाई सहयोगहरू, सञ्जालबाट तपाईँलाई चाहिँ केही अवसरहरू, नयाँ ढोका खोलिने, धनको वृद्धि हुने, अनलाइन डिजिटल स्टक मार्केट, व्यापार व्यवसायमा केही चुनौतीको सामना गर्नुपर्ने, कार्यालय, राजनीतिक कार्य, राजनीति तपाईँको हकिम अधिकारीहरू तपाईँको गलत बुझेका छन् भने त्यसमा चाहिँ मेषमा बुधको गोचरले तपाईँलाई अलिकति समस्याबाट राहत हुन सक्छ, केही राम्रो प्रतिफल आउन सक्छ। तपाईँ यस दशामा तपाईँको इच्छा मनोकामना पनि पूर्ण हुनेछन् र आर्थिक जीवनमा उन्नति प्रगति हुनेछ, सुधार हुनेछ। घर जग्गा जमिनको खरिद बिक्री गर्ने योगहरू बनेका छन्, सक्षम हुन सक्नुहुन्छ। मेषमा बुधले तपाईँको लागि सामाजिक सर्कलबाट अन्तर्क्रियाहरू गर्न धेरै समय बिताउने देखिएको छ। थप विद्यार्थीहरूका लागि पनि शुभ योग र यो गोचरले लाभ उठाउनुहुनेछ। जुन शिक्षाको पाँचौँ घरमा पक्ष हो, यो विशेष गरी अध्ययन गर्ने, आम सञ्चार गर्ने कुनै पनि भाषा तपाईँको लागि पढ्नका लागि पनि एउटा शुभ योगहरूको निर्माण भएको छ। यहाँहरूले पन्ना धारण गर्न सक्नुहुन्छ बुधबारको दिनमा यसलाई सुन चाँदीको औँठीमा, तर कुनै योग्य र विज्ञ गुरुजनहरूको सल्लाह सुझाव अनुसार चिन्ह देखाएर मात्रै गर्नुहोला, नत्र ओम श्री गणेशाय नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब कर्कट राशि छ। कर्कट राशिका व्यक्तिहरूलाई भाग्य तपाईँको धन कर्म स्थानमा गोचर गरेका छन्। यी हुन् पराक्रमेश र बाह्रौँमेशको मालिक भएर बुध ग्रहले अब जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर तपाईँको 12औं घरको पनि स्वामी भएर दशौं घरमा प्रवेश गर्दैछन्। दशौं घरलाई हेर्ने भने मिडिया, बिक्रीहरू, मार्केटिङ, कला, स्वतन्त्र कामहरू विभिन्न क्षेत्रमा शुभ समाचारको प्राप्ति गराउनेछन् र दशौं घरमा बुध बलियो स्थानमा कर्कट राशिमा व्यक्तिहरूलाई अत्याधिक लाभदायक बन्नेछ। खुसीहरू प्राप्ति हुनेछन्, उन्नतिहरू हुनेछ, प्रगतिहरू प्राप्ति हुनेछ। विभिन्न पेसा र व्यापार व्यवसायसँग मिल्दोजुल्दो तपाईँको छ भने अझै लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। मेष राशिमा बुधको गोचरले 2082 साल वैशाख 24 गतेबाट आफ्नो विभिन्न क्षेत्रमा रचनात्मक तरिकाले व्यापार व्यवसायहरू बढाउन सक्ने, जसले गर्दा जागिर, पेसा, व्यापार व्यवसायको वृद्धि हुने, उन्नति हुने, प्रगति हुने, विभिन्न माध्यमद्वारा धन सम्पत्ति आर्जन गर्ने, एकै दिनमा धेरै कुराहरू गर्न सकिने र सरल तरिकाले तपाईँको विदेश यात्रा, लामो दूरीको यात्रा, विदेश जानका लागि अनेक रूपबाट बुधले चाहिँ तपाईँलाई सहयोग गरेका छन्। चौथो घरमा घरेलुमा खुसीको योगहरू रहनेछ, घरमा सुख शान्ति रहनेछ, पूजापाठ, हवन, शुभ कर्महरू, शुभ कार्यहरू, धन धान्यको वृद्धि, सुखको वृद्धि, सम्पत्तिको वृद्धि हुनेछ। तपाईँको समर्थन वातावरण शुभ रहनेछ। आफ्नो घरमा तपाईँले काम गर्ने ठाउँमा बुध यन्त्र धारण गर्नुहोला, लगाउनुहोला, यसले गर्दाखेरि राम्रो हुन्छ। अब सिंह राशिको बारेमा मैले चर्चा गर्दैछु। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको सिंह राशिका व्यक्तिहरूलाई सन्दर्भमा तपाईँको दोस्रो र 11औं घरका स्वामी भएर बुध ग्रह अब तपाईँको लागि भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। यसले आर्थिक अवस्था पूर्णता नियन्त्रण राख्ने काम गर्नेछन्। बुध ग्रहले तपाईँलाई मेष राशिमा गोचर गर्दा नवौं स्थानमा प्रवेश गर्दा तपाईँको लागि एक मात्र यस्तो ग्रह जसले तपाईँलाई आर्थिक पुरस्कारको अवसर प्रदान गरेको छ, धनधान्यको वृद्धिको अवसर प्रदान गरेको छ, अवसरहरू जीवनमा सबै प्रकारका लाभहरू दिनेछ, क्षमता वृद्धि गर्नेछ, सुख शान्ति समृद्धिको वृद्धि गर्नेछ। बुध ग्रह विगत केही हप्तादेखि तपाईँको आठौँ भावमा कमजोर हुँदा पीडित हुने थियो भने, यो राहुको प्रभाव थियो भने त्यसैले तपाईँलाई निश्चित रूपमा केही तनाव, तपाईँमाथि आर्थिक अवस्थासँग सम्बन्धित सुरक्षा दिएको देखिन्छ। अब बुध ग्रह तपाईँको नवौँ भावमा प्रवेश गर्दै गर्दा जुन धेरै सिंह राशिका व्यक्तिहरूका लागि राहतको सास हुनेछ भने यो समयमा जब तपाईँको आफ्नो वित्तीय तपाईँको खर्च या अलिकति मामिलामा स्पष्ट रूपमा हुन सक्ने देखाएको छ। सिंह राशिका व्यक्तिलाई पेसा, व्यापार, व्यवसाय, शिक्षकसँग सम्बन्धित र प्रशासनिक, वकिल या अन्य कुनै विषयको लेखापढीसँग सम्बन्धित काम गरिरहनु हुनेहरूका लागि तपाईँको नवौँ घरमा बुधले अरूमाथि ठूलो प्रभाव पार्ने योगहरू देखिएका छन्। यस समयमा परिवार सँगसँगै तीर्थयात्रा, छोटो लामो दूरीको यात्राहरू, योजनाहरू, राम्रो विचार, तपाईँको साना दाजुभाइ दिदीबहिनीको सहयोगहरू, किनभने बुधले तपाईँलाई तेस्रो घरमा पनि पूर्ण दृष्टि राखेका छन्। यसले अत्याधिक मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलताहरूको वृद्धि गरेर अनेक प्रकारको सुख भोग गराउनेछन् भने तपाईँले बुधबारको दिनमा कसैलाई विशेष गरेर वृद्धाश्रममा गएर सेवा खान गर्नुहोला र आफ्नो बुबासँग हरियो चिजहरूको उपहार तपाईँले बुवालाई दिनुहोस्, यसले राम्रो गर्छ। र कन्या राशि, कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णका लागि मेरो हृदयकमलबाट नमन छ। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशि लग्नको मालिक हुनु बुध तपाईँको लागि दशौं घरमा गोचर गर्नेछन्। दशौं घरबाट अष्टम घरमा अब गोचर गर्दैछन्। यसले चाहिँ तपाईँको लागि बुधलाई सातौं घरमा कमजोर परेको भन्दा पनि राम्रो। यद्यपि तपाईँको लागि यस स्थानमा स्वास्थ्यमा समस्याहरू, बाधाहरू, कन्या राशिलाई अप्रत्याशित समस्याहरू, चुनौतीहरू, अनेक प्रकारको भय, रोग बिमारहरू, अनेक प्रकारको निद्राको समस्याहरू आउन सक्छन्। तर सकारात्मक पक्ष मेष राशिमा बुधको गोचरले बिमा, मनोविज्ञान, थेरापी, गुप्त विज्ञान, अनुसन्धान, वैज्ञानिक विभिन्न जस्ता क्षेत्रहरूमा काम गर्नेहरूलाई फाइदा पुर्याउन सकिने योगहरू छन् र उनीहरूसँगको बुद्धि, नयाँ अवसरहरू अनुभूति गर्न सकिन्छ। यो गोचरले यस समयमा व्यापारहरूमा नजर राख्न सल्लाह दिन्छ, किनभने तपाईँले आफ्नो व्यापार व्यवसाय जीवनमा अचानक परिवर्तनका समस्याहरू आउन सक्छन्, अनुभव गर्न सक्नुहुनेछ। सबै तपाईँको आक्रमण र सञ्चालको एउटा कारण बन्न सक्छ। बुध तपाईँको आठौँ घरमा दोस्रो घरमा रहेको देखिन्छ, जसले गर्दा तपाईँको बचत बढाउनेछ, तर अप्रत्याशित लगात पनि निम्ताउने देखिन्छ। र यो बेलामा तपाईँले चाहिँ हरियो लुगाहरू लगाउनुहोला, रुमाल भए नि पकेटमा राख्नुहोला र आफूभन्दा ठुलाको आशीर्वाद लिनुहोला। अब अर्को राशि मैले लिँदैछु तुला राशि। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूको लागि मेरो हृदयबाट नमन छ। तुला राशिका व्यक्तिहरूका लागि यति बेलाको समय बुध तपाईँको लागि नवौँ घर र बाह्रौँ घरको समय भएर तपाईँको साक्षात् सप्तौँ घरमा गोचर गर्नुहुनेछ। प्रेम, वैवाहिक जीवन, व्यापारिक साझेदारी र अनुकूल समयको योग बनेको छ। तुला राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवन, तपाईँको विवाहको लागि उपयुक्त पार्टनर खोज्ने मौकाहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्य उदय हुँदैछ। यसका साथसाथै विवाहित जोडीहरूका लागि यात्राको योग बनेको छ। गुणस्तरीय जीवनहरू बिताउन सक्नुहुन्छ। सम्बन्ध बलियो हुनेछ र राम्रो समयको योग बनेको छ। तपाईँको जीवनसाथीको स्वास्थ्यलाई पनि तपाईँले विचार गर्नुपर्ने कुरा छ भने बुध मेष राशिमा हुँदा व्यापारको साझेदारीका लागि धेरै राम्रो समयको योग छ। तपाईँले समाधान रहनुपर्छ, किनभने बुध तपाईँको बाह्रौँ घरको स्वामी हुन् र कागजी कार्यहरू र अपरिचित कुनै कार्यहरूमा समाधान रहनुपर्ने स्थिति देखिन्छ। विदेशी कम्पनीहरूसँग टाढा बस्ने मानिसहरूका लागि काम गर्दा अलिकति होसियार रहनुपर्छ। मेषमा बुधको गोचरले स्वास्थ्य तन्दुरुस्त राख्नको लागि नियमित रूपमा योगा साधना, सातौँ घर जस्तै बुधले तपाईँको लग्नलाई पनि देखिरहेको कारणले गर्दा राम्रो जीवनशैली अपनाउनु पर्छ। खानपिन, आहार विहारमा पनि विशेष ध्यान दिनुपर्ने स्थितिहरू देखिएका छन्। यो बेला तपाईँको लागि अलिकति नराम्रो नकारात्मक प्रभावहरू रहिरहन सक्छ। आफ्नो शयन कक्षमा भित्री तपाईँको लागि कोही बिरुवाहरू लगाउनु भयो भने राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। र म अब यसै गरी अर्को राशि लिइसकेको छु। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तपाईँको लागि यसले बुध ग्रहले तपाईँको आठौँ र एघारौँ घरमा पूर्ण मेष राशिमा तपाईँको लागि छैटौँ घरमा गोचर गरेका छन्। यसले यो समय स्वास्थ्यको बारेमा अलिकति होसियार रहनुपर्छ। तपाईँको लागि अलिकति दाँत दुख्ने, खुट्टाको, लिभरको, पत्थरीको समस्या, छालाको समस्या, पिसाबको समस्या, पिसाब नलीको समस्या, तल्लो पेटको समस्या, कुनै पनि अप्रत्याशित स्वास्थ्य समस्याहरू वृश्चिक राशिलाई निम्ताउन सक्छ। यसका साथसाथै कसैलाई विश्वास नगर्नुहोला। जीवनसाथीको विरोधमा आफूले गएको देख्न सक्नुहुनेछ। बुध मेष राशिमा हुँदा कुनै पनि आर्थिक निर्णयहरू नगर्नुहोला। कसैलाई पैसा उधार दिने लिने कार्यहरूमा पनि सजग हुनुपर्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई आफ्नो इमान्दारितामा कायम राख्नुपर्छ, किनभने भौतिक व्यवहार व्यवसायमा तपाईँको लागि अलिकति क्षति पुग्ने अलिकति कठिन स्थिति देखिएको छ। यसका कारणले छठौँ र बाह्रौँ घरमा बुधको पक्षले तपाईँलाई अप्रत्याशित र अप्रत्याशित खर्च पनि बढाउन सक्ने सम्भावना छ। गाईको सेवा गरेर गाईलाई हरियो घाँस खुवाएमा सुफलको प्राप्ति हुनेछ। धनुराशि लिइसकेको छु मैले। धनुराशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुनेहरू जति पनि हुनुहुन्छ, धनुराशिका व्यक्तिहरूलाई सातौँ र दशौँ स्थानको समय भएर हाल पाँचौँ घरमा गोचर गर्ने मेष राशिमा, जसले हाम्रो शिक्षा, सन्तान, प्रेमको आदिको विशेष गरेर रहेका कारणले गर्दा शैक्षिक प्रदर्शन सुधार गर्नका लागि विशेष गरी लेखन, अनुसन्धान र तपाईँको सञ्चार अन्य भाषा अन्य क्षेत्रमा पनि तपाईँको केही रूपमा प्रयोग गर्न सकिने देखिआएको छ।
धनु राशिका लागि भर्खरै तपाईँको आफूले गरेका कार्यहरूमा, करियरमा, व्यापारमा, व्यवसायमा भर्खरै गरिरहन खोज्नुभएका कामहरूमा यो समय व्यक्तिगत जीवन राम्ररी रहनेछ र सम्बन्धलाई विवाहमा तपाईँले पुनः परिवर्तन गर्न सक्नुहुन्छ। प्रेम जीवन बलियो रहेको छ, किनभने तपाईँका लागि रोमान्स, रोमान्टिक प्रेम जीवन एउटा उचाइमा मेष राशिमा बुध रहँदाखेरि धनु राशिका व्यक्तिलाई शनिको अढैया रहे पनि तपाईँको जीवनको परिवर्तनका योगहरू थप ऊर्जा, आँट, बल, पराक्रम, सामाजिक सर्कलमा लोकप्रियता हासिल गर्ने, मद्दत प्राप्त गर्न सक्ने, पेशेवर जीवन प्रभावशाली, नेटवर्क क्षेत्रहरूबाट जोडिन सक्ने, धन कमाउन सक्ने योगहरू रहेका छन्। गरिब दुखीहरूलाई किताबहरू दान गर्नुहोला। अब मकर राशि लिएको छु मैले। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यो ग्रह तपाईँको षष्ठौँ र नवौँ घरको स्वामी हो। हाल तपाईँको चौथो घरबाट गुज्रिरहेको देखिन्छ। यसले तपाईँको आमा, घर, वाहन, सम्पत्तिको प्रतिनिधि गर्दछ भने फलस्वरूप तपाईँको चौथो घरमा बुधको गोचरले तपाईँको घरलाई खुसी बनाउने सक्छ भने हामी हेर्ने हो भने तपाईँको विशेष गरेर यो बेलामा बुधको गोचरले तपाईँको लागि घरमा श्री सत्यनारायणको पूजा हवन गराउनुहोस्, धार्मिक कार्यहरू गराउनुहोस्, आयोजनाहरू गराउनुहोस्। अचानक तपाईँको कुनै भेट्न आउने मित्रहरूको वृद्धि हुन सक्छ। केही गुणस्तरीय जीवन, आनन्दमय जीवन तपाईँको लिन सक्नुहुनेछ। CATMNET को प्रतिस्पर्धा या तपाईँको लागि कुनै उच्च सम्बन्धित कुनै कार्य परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने विद्यार्थीहरूका लागि अत्यन्त शुभ हुने योगहरू छन्। बुबा गुरुको सहयोगहरूले तपाईँको कार्यहरू बनेर जानेछ। तीर्थ र धर्म कर्मको योग बनेको छ। लामो दूरीको यात्राको योग बनेको छ। घर, जग्गा, जमिन विकसित तपाईँका लागि विभिन्न स्थितिमा राम्रो गर्नेछ भने दशौं घरमा पूर्ण बुधको दृष्टि यसले तपाईँको विभिन्न कर्महरूमा समर्थन प्राप्ति हुने योगहरू बनेका छन्। तुलसीको बोटमा दैनिक रूपमा पूजा गर्नुहोला, यसले राम्रो हुन्छ। र अब कुम्भ राशि, कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि यो ग्रहले धेरै राम्रो अगाडि बढाउने काम गर्नेछ बुध ग्रहले, किनभने तपाईँको तेस्रो घरमा प्रवेश गर्नेछ, यसले यात्रा गराउनेछ, सामाजिक सञ्जालमा तपाईँलाई वृद्धि गर्नेछन्। दाजुभाइ दिदीबहिनी नजिकका साथीहरू गुणस्तरीय जीवन बिताउन पाउनुहुनेछ, बलियो योगहरू छ। मेष राशिमा बुधको गोचरले लामो दूरीको यात्रा, तीर्थयात्रा योजनाहरू सफल हुनेछन्। लेखन, कला, मिडिया, अभिनेता, निर्देशन प्रशस्त तपाईँका लागि राम्रो रहेको छ। विभिन्न पराश्रम तपाईँको विभिन्न क्षेत्रमा शुभ योगहरू बनेको छ। घर, गाडी, आत्मविश्वास स्पष्ट रूपमा हुनेछ, जसले गर्दा तपाईँको लागि प्रभावकारी योगहरू बनेका छन्। नवौँ घरमा यो दृष्टिले तपाईँको लागि बुधसँग सम्बन्धित तपाईँको लागि अत्यन्त परिश्रम र कदर गरेर अगाडि बढ्ने योगहरू पनि धेरै देखिएका छन्। भाग्यको ढोकाहरू खोलिनेछ र आफ्नो काका भाइ बहिनीहरूलाई केही उपहारहरू दिनुभयो भने राम्रो हुन्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाल तपाईँको लागि बुध ग्रहले परिवार, बचत, बोली, वाणी तपाईँको चौथो र सातौँ घरको समय भएर तपाईँको दोस्रो घरमा प्रवेश गरेका छन्। बुध मेष राशिमा गोचर गर्दा तपाईँको लागि बुध गोचरले आफ्नो बोली वाणीमा विशेष प्रभाव पर्नेछ। विभिन्न विवाहको योजना, पार्टनरबीच प्रेम जीवन परिचय गराउने राम्रो समय रहेको छ र दोस्रो घरमा गोचर गरिरहेका बुधले चाहिँ तपाईँलाई यसबाहेक पारिवारिक धार्मिक गतिविधि योजनाहरू सामेल गराउने, बीचको सम्बन्धलाई बलियो बनाउने, बुध आठौँ घरमा हुँदा तपाईँको सासू ससुरासँगको सहयोगहरू, जीवनमा बढ्दो संयुक्त सम्पत्तिहरूबाट लाभहरू, चल अचल सम्पत्ति खरिद बिक्रीका योगहरू तपाईँको पूर्ण रूपमा कायम राख्न सक्नुहुन्छ। तपाईँले एलर्जीसँग सम्बन्धित समस्याहरू विशेष गरेर केही अनुभव हुन सक्छन्। स्वास्थ्यको अलिकति केयर गर्नुहोला। दैनिक रूपमा तपाईँले पनि तुलसीको बोटमा दियो बाल्ने अनि तुलसीको पूजा गर्ने, विष्णु भगवानको पूजा गर्ने गर्नुपर्छ। र यो छ विशेष गरेर मैले यही वैशाख 24 गते बुधले राशि परिवर्तन गरेर तपाईँको मेष राशिमा प्रवेश गर्दा 12वटा राशिको भविष्यवाणी लिएर आएको थिएँ। हजुरहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।